आज चाहिँ म हजुरहरूलाई मिठो साबुदानाको खिर बनाएर देखाउने छु मात्रै 10 मिनेटमा। यो साबुदानाको खिर एकदमै हेल्दी हुन्छ। हजुरहरूले यो साबुदानाको खिर चाहिँ व्रतमा अथवा बिरामी पर्दा पनि खान सक्नुहुनेछ। यो एकदमै तागतिलो हुन्छ। साबुदानाको खिर बनाउनको लागि मैले 1 कप चाहिँ साबुदाना लिएकी छु। हेर्नुहोस् त, यो यस्तो देखिन्छ, सानो सानो मोतीको दाना जस्तै देखिन्छ। साबुदाना योभन्दा पनि मसिनो अथवा सानसानो पिस भएको पनि पाइन्छ। मैले चाहिँ अलि मोटो दाना भएकै साबुदाना लिएकी छु। अब यो साबुदानालाई हामीले 2-3 पानीले मजाले यसरी सफा गर्दै पखाल्दै जानुपर्ने हुन्छ। यसमा चाहिँ एकदमै डस्ट हुने भएको कारणले मजाले हातले मल्दै साबुदानालाई पखाल्नु होला। ल हेर्नुहोस् त, मैले पखाले जसरी 2-3 पानीले पखालिसकेपछि यसमा भएको जम्मै एक्स्ट्रा पानी चाहिँ हामीले यसरी निथार्नु पर्ने हुन्छ। यसरी पानी निथारिसकेपछि अब चाहिँ हामीले यसमा पानी राखेर यसलाई भिजाउन राख्दैछौँ। 1 कप साबुदानामा हामीले चाहिँ 3/4 कप पानी एड गरेर यसलाई कभर गरेर रेस्टमा राख्नुपर्ने हुन्छ। कम्तीमा पनि हामीले यो साबुदानालाई 1 घन्टा जति भिजाउनु पर्ने हुन्छ। मसँग समय भएको कारणले मैले चाहिँ यसलाई लगभग 4 घन्टा जति भिजाएकी थिएँ। अब यसलाई हामीले छोपेर कभर गरेर राखौँ। साबुदानालाई भिजाउन राखेको जम्मा जम्मी 4 घन्टा चाहिँ भइसकेको छ। अब मैले यसको ढक्कन हटाएँ। ल हेर्नुहोस् त, हाम्रो साबुदानाले सबै पानी एब्जर्ब पनि गरिसकेको छ अनि यो एकदमै सफ्ट भइसकेको छ। अब हजुरहरूले यसबाट खिर अथवा खिचडी आफूलाई जे मनपर्छ त्यो बनाएर खान सक्नुहुनेछ। पहिले पहिले बिरामी हुँदा चाहिँ डाक्टरहरूले पनि रिकमेन्ड गर्नुहुन्थ्यो साबुदानाको खिर अथवा खिचडी बनाएर खानुहोला भनेर भन्नुहुन्थ्यो। यो एकदमै तागतिलो अनि पोसिलो हुन्छ। अब चाहिँ हामीले एउटा कडाइमा 1 चम्चा घिउलाई तताएका छौँ। दुईवटा सुकमेल राखेर मैले पुऱ्याएँ। त्यसपछि हामीले यो साबुदानालाई राखेर 2 मिनट जति हाई हिटमा फ्राई गर्नुपर्ने हुन्छ। आजको यो खिर चाहिँ मैले एकदमै सिम्पल तरिकाले बनाएकी छु। यदि हजुरहरूलाई खिरमा अथवा साबुदानाको खिरमा नट्सहरू राखेको मनपर्छ भने हजुरहरूले घिउसँगै नट्सहरूलाई पनि फुराएर खिर बनाउन सक्नुहुनेछ। तर मैले एकदमै सिम्पल तरिकाबाट बनाउँदैछु आजको खिर। साबुदानालाई 2 मिनट जति भुटेपछि यो यतिको ट्रान्सलुसेन्ट देखिन्छ। त्यसपछि हामीले यसमा दुध एड गर्ने। 1 कप साबुदानाको लागि मैले चाहिँ यसमा 2.5 कप दुध एड गर्दैछु। यो दुध चाहिँ एकदमै ठिक्कको हुन्छ। अब एकपल्ट दुध राखिसकेपछि साबुदानालाई राम्ररी चलाइदिनु पर्ने हुन्छ अनि ठुलो आगोमा एकपल्ट मजाले यो खिरलाई उमाल्ने। अब यो खिरलाई पकाउन हामीलाई जम्मा जम्मी 5 देखि 6 मिनट जति मात्रै लाग्छ, धेरै समय चाहिँ लाग्दैन, किनभने अलरेडी हाम्रो साबुदाना चाहिँ भिजिसकेको छ। ल हेर्नुहोस् त, दुध चाहिँ हाम्रो एकदमै मजाले उम्लिसक्यो। अब चाहिँ मिडियम हिटमा हामीले 2-3 मिनट जति पकाउने। 2-3 मिनट जति पकाउँदा पकाउँदै नै यो खिर एकदमै गाढा हुन जान्छ। खिर चाहिँ यतिको गाढा भइसकेपछि अब हामीले यसमा चिनी एड गर्ने। हेर्नुहोस् त कस्तो मजाले गाढा भएको छ हाम्रो खिर। एकदमै मिठो हुन्छ यो खिर। एकपल्ट हजुरहरूले अवश्य पनि बनाउनुहोला। अब आफूलाई कतिको गुलियो खान मनपर्छ त्यही अनुसार यसमा चिनी एड गर्नुहोला। अनि चाहिँ सानो आगोमा 1 मिनट जति मात्रै पकाउनुहोला अथवा हिट अफ पनि यति बेला गर्न सक्नुहुनेछ। कहिलेकाहीँ साबुदानाको खिरमा चिनी राखिसकेपछि दुध चाहिँ हल्का फाट्न सक्छ, त्यो कुराको पनि विशेष ध्यान दिनुहोला। अब चाहिँ हाम्रो यो खिर बनेर एकदमै रेडी भएको छ। अब हजुरहरूले तातो तातो यसलाई सर्भ गर्नुहोला। अवश्य पनि हजुरहरूलाई आजको यो साबुदानाको खिरको रेसिपी मन पर्यो होला भन्ने आशा गर्छु। यदि हजुरहरूलाई आजको यो रेसिपी मन पर्यो भने आफ्नो साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला। अहिले साउनको महिना पनि चल्दैछ अनि सोमबार व्रत बसेको दिन हजुरहरूले यो खिर चाहिँ अवश्य पनि बनाएर खानुहोला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।